कला, सिर्जना र शब्द साधना मार्फत जीवनको ऊर्जा राष्ट्रका लागि समर्पित गर्ने तपस्वीहरू, जीवनमा जनजागृति ल्याउने समयका संवाहक स्रष्टाहरू, सर्जकसँग नजिक हुँदा उत्पन्न उद्गार, उनीहरूका योगदान र स्मरणीय प्रसङ्गहरू। यो हो कार्यक्रम जुम इन। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जुम इनमा म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य, सङ्गीत तथा चलचित्र क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई अझ नजिकबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ गीतकार तथा सङ्गीतकार विक्रम गुरुङ।
आँखाको निद खुसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ,
अरुणको गीतको रेपर्टरीमा यो 68 बिटको गीत चाहिँ उसँग थिएन र यो बिटको एउटा गीत गाउनु मन लाग्यो भनेपछि अनि अरू साथीभाइको गीतहरू पनि उहाँले खोजी गर्नुभएको थियो, तर मैले एक दिन चाहिँ सुनाएँ,
के सधैँलाई बाँकी दिउँ। आँखाको निद खुसी लाने, हृदयको तरङ छेडी।
मलाई यो गीत मन पऱ्यो, म गाउँछु भनेर र अरुणले भन्नुभयो, मैले हुन्छ भने।
विक्रम गुरुङको नाम मात्र लिँदा सायदैले चिन्लान्, तर उनीसँगै स्वर्गीय गायक अरुण थापाको नाम पनि जोडिदिँदा भने सबैको मानसपटलमा एउटै गीत गुन्जन सुरु भइहाल्छ, भुलु भुलु लाग्यो मलाई सपनीमा, मिठो लाग्दैन विपनी। हो, यी र यस्तै कालजयी गीतहरूका रचनाकार र सङ्गीतकार हुन् विक्रम गुरुङ। त्यसो त उनले सिर्जना गरेका गीतको सङ्ख्या धेरै छैन, तर थोरै गीत लेखेर पनि नेपाली सङ्गीत क्षेत्रमा उनको नाम र उपस्थिति सम्मानजनक छ। बुबा खेमबहादुर गुरुङ तथा आमा मैता सुब्बा गुरुङका चार सन्तान मध्येका माइला सन्तान हुन् विक्रम गुरुङ। उनको जन्म विक्रम सम्वत 2013 फागुन 8 गते तामागी गाउँ कास्कीमा भएको हो। विक्रमका बुबा खेमबहादुर भारतीय सेनामा जागिरे हुनुहुन्थ्यो। बुबा जागिरको सिलसिलामा भारतको देहरादुन बसाई सरेसँगै विक्रम सम्वत 2016 सालमा आमा बुबासँगै विक्रम पनि देहरादुन गए।
घर छोडेर गाउँ ओह्रालो गएको चाहिँ मलाई याद छ। गाउँबाट हाम्रो तल एउटा देउराली भन्ने थियो, त्यहाँबाट पारिपट्टि चाहिँ कुहिरे डाँडा भन्ने दलित भाइहरूको गाउँ थियो, त्यो गाउँबाट झरेको चाहिँ याद छ मलाई।
3 वर्षको कलिलो उमेरमा नै आमा बुवासँगै देहरादुन पुगेका विक्रमको बाल्यकाल अरू केटाकेटीहरूको जस्तो सामान्य थिएन। त्यतिबेला विक्रम मातृभाषा गुरुङ मात्र बोल्न जान्दथे। उनलाई नेपाली भाषा समेत बोल्न आउँदैन थियो। देहरादुनको क्यामरेन हलमा अध्ययनका लागि भर्ना भएका विक्रमलाई सुरुमा भाषाको समस्या खुब भयो।
म चाहिँ गुरुङ मात्रै बोल्थेँ त्यतिखेर र उहाँ पुगेपछि मलाई सायद बाले मलाई त्यो किन्डर गार्डनमा गएको याद छैन, तर अवश्य पनि बुबाले त्यहाँ हाल्नुभयो होला जस्तो लाग्छ मलाई। र मैले एकैचोटि नेपाली भाषा र अङ्ग्रेजी भाषा र हिन्दी भाषा सिकेको।
विक्रम स्कुलको पढाइमा मध्यम विद्यार्थीमा पर्दथे। उनका बुबा छोरा भविष्यमा डाक्टर भएको हेर्न चाहन्थे, तर विक्रमलाई भने फुटबल, क्रिकेट खेलमा बढी रुचि थियो। पछि उनले गण्डकी अञ्चलको प्रतिनिधित्व गरेर फुटबल प्रतियोगिता खेलेर पुरस्कार समेत जिते।
जुनियर टिमको फुटबल टिमको एउटा मेम्बर पनि थिएँ। पछिबाट क्रिकेट पनि खेलेँ मैले। फुटबल खेल्ने क्रममा म नेपाल आर्मीको गोर्ख दल हो कि गोर्खा के त अहिले बिर्सेँ म नाम, पोखरामा थियो त्यहाँ। त्यहाँ चाहिँ फुटबल टिममा म पनि भर्ती भएको थिएँ। हामीलाई चाहिँ सिपाहीको पेय दिन्थ्यो, तर हाम्रो काम चाहिँ फुटबल खेल्ने मात्रै। गर्दाखेरि उहाँहरूको वर्षको एकचोटि दुईचोटि यहाँ कम्पिटिसन हुन्थ्यो यहाँ काठमाडौँमा, र हामी चाहिँ फुटबल खेल्न चाहिँ त्यहाँ आउँथ्यौँ र बेला बेला कम्पनी फुटबल टुर्नामेन्टमा हामी गएर भाग लिन्थ्यौँ।
विक्रम पढ्ने स्कुलमा अतिरिक्त क्रियाकलापका रूपमा गीत सङ्गीतका कार्यक्रमहरू पनि हुन्थे। गीत सङ्गीत सिक्न चाहने विद्यार्थीहरूका लागि सङ्गीत कक्षाको पनि व्यवस्था थियो। दैनिक रूपमा सङ्गीतलाई नजिकबाट सुन्दा सुन्दै नजानिदो तरिकाले विक्रमको सङ्गीतप्रति झुकाव बढ्न थाल्यो। विक्रम सङ्गीतप्रति आफ्नो झुकाव बढ्नुको अर्को कारण सँगैको छिमेकीको पनि हात रहेको बताउँछन्।
त्यस्तै गरी एउटा हाम्रो फ्यामिली लाइनमा एउटा एन्डमा हामी चाहिँ अर्को एन्डमा बस्थ्यौँ र एउटा एन्डमा चाहिँ एकजना थापा दाजु हुनुहुन्थ्यो। उहाँ चाहिँ फिल्म त्यो हलमा त्यो प्रोजेक्टर सञ्चालन गर्नुहुन्थ्यो र फिल्म त्यो हिन्दी फिल्महरू देखाउने क्रममा उहाँले त्यो हिन्दी गीतहरू सबै आउने उहाँलाई, र उहाँले अगाडि खाना खाइसकेपछि भाँडा माझ्दै मजाले हिन्दी गीतहरू गाउनुहुन्थ्यो, मिठो गीत गाउनुहुन्थ्यो र फ्यामिली लाइनका सबैले सुन्ने गरी गीत गाउनुहुन्थ्यो। अनि खुब मजा लाग्थ्यो उहाँले गीत गाउँदाखेरि।
देहरादुनमा बस्ने क्रममा भारतीय गीत सङ्गीत सुनेर हुर्किएका विक्रम भारतीय गायक मोहम्मद रफी तथा लता मङ्गेशकरका गीतबाट बढी प्रभावित थिए। बुबा पोखरा फर्किएसँगै देहरादुनमा कक्षा 5 सम्मको अध्ययनपछि बाँकी पढाइको लागि उनी पोखराको नेपाली आदर्श विद्यालयमा भर्ना भए।
स्कुल खोज्ने क्रममा बुवाले त्यो स्कुलको नाम सुन्नुभएको थियो अरे, मलाई त्यहाँ लानुभएको थियो। र त्यहाँ गएर म स्कुलमा छिर्दाखेरि एकजना गोरो मतलब विदेशी मान्छे, हाफ प्यान्ट लगाएको, यस्तो जुङ्गा दाढी निकै भएको, काठको काम गर्दै हुनुहुँदो रहेछ। उहाँसँग गएपछि बुवाले मलाई बोल भनेर भन्नुभएको अरे। अनि मैले अङ्ग्रेजीमा म यहाँ पढ्न आएको भनेपछि उहाँले फेरि नेपालीमा भन्नुभयो। अलिकति अप्ठ्यारो भएको थियो त्यहाँ चाहिँ। उहाँको नाम चाहिँ कलिन स्मिथ हो, अझै पनि हुनुहुन्छ पोखरामा। अनि त्यसपछि अनि भर्ना उहाँले लिनुभयो मेरो।
विक्रमको जीवनमा फेरि पहिलाको झैँ भाषाको समस्या भयो। 3 वर्षको सानै उमेरमा देहरादुन पुगेका विक्रमलाई अङ्ग्रेजी र हिन्दी भाषा बोल्ने बानी परिसकेको थियो। उनको टुटे फुटेको नेपाली सुनेर सुरु सुरुमा त उनका साथीहरूले खुब गिज्याए। नेपाली राम्रो बोल्न नआउने, बोलीचालीमा अङ्ग्रेजी भाषाको प्रयोग गर्ने हुनाले त्यति बेला उनलाई साथीहरूले अङ्ग्रेजी बाबुको उपमा समेत दिएका थिए।
म चाहिँ नेपाली राम्रो बोल्न नजान्ने, त्यो भएको हुनाले उनीहरूलाई मलाई जिस्काउँथ्यो। अनि म चाहिँ फेरि अङ्ग्रेजी बोल्ने भएको हुनाले ए अङ्ग्रेजी बोल्ने केटा आएको छ यहाँ भनेर साथीभाइले भन्ने गर्दो रहेछ। अङ्ग्रेजीमा त म राम्रै भएर रहेछु भन्ने ठान्छु म अहिले, किनभने त्यो अङ्ग्रेजी मिडियम स्कुलबाट आएको हुनाले मलाई चाहिँ गणित र नेपाली भाषामा चाहिँ अलिक समस्या पर्थ्यो र साह्रै मेहनत गर्ने विद्यार्थी चाहिँ म कहिले पनि थिइनँ।
साहित्यिक क्षेत्रमा एउटा उखानै छ, मुक्तक सुन्न पोखरा जानु। त्यतिखेर पोखरामा साहित्यको ठूलो प्रभाव थियो। त्यसमाथि विक्रम पढ्ने स्कुलमा कालिम्पोङका एक शिक्षक हुनुहुन्थ्यो। उहाँ औती साहित्य तथा कलाप्रेमी हुनुहुन्थ्यो। विक्रम तथा उनका साथीहरू स्कुल छुट्टी भयो कि उनै शिक्षकमा धर्ना कस्न पुगिहाल्थे। विक्रमले उनै शिक्षकले तयार पारेका केही नाटकहरूमा अभिनय समेत गरे।
उहाँले साँझ पख खाना खाइसकेपछि हामी सिनियर विद्यार्थीहरू चाहिँ 8 जना थियौँ र हाम्रो सिनियर होस्टेल छुट्टै थियो क्या, बङ्क बेडमा हामी सुत्थ्यौँ। अनि सर चाहिँ छेउको कोठामा उहाँको चाहिँ कोठा थियो र उहाँ चाहिँ आएर हामीसँग बस्नुहुन्थ्यो र उहाँले चाहिँ मुना मदन मजाले लय हालेर सुनाउनुहुन्थ्यो र हामी चाहिँ खाटमाथि बसेर चिउँडोमा हात हालेर सुन्थ्यौँ उहाँलाई।
विक्रम र उनका साथीहरूलाई उनका शिक्षकले केही न केही लेख्न प्रोत्साहन गरिरहनुहुन्थ्यो। शिक्षकको हौसला पाएपछि विक्रमले पहिलो पटक एउटा कथा लेखे। उनै शिक्षकबाट प्रभावित विक्रमका साथी भक्त श्रेष्ठ पछि साहित्यकार सरू भक्तको नामले चिनिए। त्यही ब्याचका विक्रम पनि गीतकारका रूपमा विख्यात बने। अरुण थापाका लागि विक्रमले मात्र 3 गीतको रचना र सङ्गीत सिर्जना गरे, तर उनकै साथबाट अरुण थापाको साङ्गीतिक करियर सुरु भयो। उनी आफैलाई पनि लाग्छ कि अरुण थापाका कारण विक्रम गुरुङको पहिचान बन्यो कि विक्रम गुरुङको कारण अरुण थापाको, तर उनी यति चाहिँ स्वीकार्छन्, अरुण थापा र विक्रम गुरुङ एक अर्काका लागि लकी चाम थिए। विक्रमकै शब्द सङ्गीत रहेको कतै टाढा तिमीबाट अरुण थापाको साङ्गीतिक जीवनको प्रवेश बिन्दु थियो भने उनकै शब्द सङ्गीतमा रहेको अर्को दुई गीत आँखाको निद खोसी लाने र भुलु भुलु लाग्यो मलाई सपनीमा अरुण थापाको साङ्गीतिक चिनारी बने। विक्रम गुरुङ र अरुण थापा दुवै एक अर्काको लागि लकी चाम हुन्। एक अर्कासँगको भेटले विक्रम र अरुण दुवै सङ्गीत क्षेत्रमा उदाए। अरुण गायक बने भने विक्रम गीतकारको रूपमा चिनिए।
विक्रम सम्वत 2032 सालमा अरुण थापा बुबाको जागिरको सिलसिलामा पोखरा आएका थिए। त्यही बेला पुष्प गुरुङ नामका एक व्यक्ति मार्फत विक्रमको चिन्जान अरुण थापासँग भयो। त्यति बेला अरुणको स्वरमा गीत रेकर्ड नभए पनि पोखरामा हुने विभिन्न कार्यक्रमहरूमा उनको उपस्थिति अनिवार्य जस्तै बनिसकेको थियो। उनको स्वर र गायकीको पोखरेली दर्शकहरूमा प्रभाव परिसकेको थियो।
अनि अरुण थापा आएको, एकदम मिठो गीत गाउने मान्छे एकजना केटा आएको छ भनेपछि अब सबैले चिन्ने भयो उसलाई, होइन? र उसलाई सुन्नलाई एकछिन डाँफे कला मन्दिरमा पनि गएको थियौँ। त्यही क्रममा अरुण चाहिँ त्यहाँ गीत गाउन गएको थियो अनि म चाहिँ सुन्न गएको थिएँ। र उसले चाहिँ एउटा हिन्दी गीत, अरुणले एउटा हिन्दी गीत गाउनुभयो त्यतिखेर म खुब प्रभावित भएँ उहाँको त्यो सिङ्गिङ देखेर।
त्यतिखेर विक्रमका विनोद गौचन, सरू भक्त लगायत साहित्यप्रेमी साथीहरू थिए। त्यसमा मिसिए अरुण थापा। उनीहरूले नाटक, साहित्य, गीत सङ्गीतको क्षेत्रमा केही गर्ने उद्देश्यले पोखरेली युवा सांस्कृतिक परिवारको स्थापना गरे।
सुरुमा चाहिँ यी साथीहरू र अरू व्यापारमा लागेका साथीभाइहरू, हाम्रै उमेरका साथीभाइहरूसँग भेट भयो। उहाँलाई इन्ट्रेस्ट, तर आफू नलागे पनि अरूले गरेकोमा उहाँलाई सहयोग गर्न चाहिँ एकदम इच्छा भएको साथीभाइहरूसँग, आफ्नै उमेरका, आफ्नै स्कुलमा पढेका, कलेजमा पढेका साथीभाइहरूसँग भेट भएर हामीले पोखरेली युवा सांस्कृतिक परिवारको जन्म स्थापना भयो। के गर्नुपर्छ भनेर, गर्नुपर्छ त के अब रमाइलो, कसैलाई कविता लेख्नु थियो है, कसैलाई गीत लेख्नु थियो, सङ्गीत गर्नु थियो, त्यसरी एउटा संस्था जम्मा भयो।
स्टेजमा जम्न थाले पनि त्यति बेलासम्म अरुण थापाको आफ्नै कुनै गीत थिएन। पोखरेली युवा सांस्कृतिक परिवारको स्थापना गरेसँगै विक्रम र अरुण मिलेर आफ्नै गीत तयार पार्ने योजना बनाए। गीत लेख्ने जिम्मा त्यसअघि कहिल्यै गीत नलेखेका विक्रमको भागमा पर्यो। तर कहिल्यै गीत नलेखेका विक्रमले एकै बसाइमा कतै टाढा तिमीबाट, आँखाको निद खोसी लाने, विरह चले जस्तो लाग्छ गरी 3वटा गीत तयार पारे।
पहिलो मैले सृजना गरेको गीत कुन चाहिँ हो भन्ने नै सम्झना नै भएन, किन दुई तिनवटा गीतको कुरा आउँछ यसमा। एउटा कतै टाढा कुरा आउँछ, अर्को चाहिँ आँखाको निद र अर्को चाहिँ विरह चले जस्तो लाग्छ भने तिनवटा गीत। एउटा गीत चाहिँ त्यो स्टेजमा प्रस्तुत भयो, विरह चले जस्तो लाग्छ। आँखाको निद र कतै टाढा हो कि त्यो हो कि त्यो, अब स्टेजको प्रस्तुतिको हिसाबले हेर्नु हो भने त्यही विरह चले जस्तो लाग्छ पहिलो हो। अब रेडियो नेपालमा गएको हिसाबले हो भने कतै टाढा पहिलो हो। त्यस कारणले म आफै नै अलिकति अन्यलमा छु कुन चाहिँ पहिलो हो भनेर।
उनले तयार गरेको गीत पोखरेली युवा सांस्कृतिक परिवारबाट आयोजना भएका कैयौं कार्यक्रमहरूमा अरुण थापाले गाए। यसरी कार्यक्रमहरूमा गाउँदा गाउँदै गीतले चर्चा पाउन थालिसकेको थियो। त्यही समयमा रेडियो नेपालको वार्षिक उत्सवको अवसरमा गायन प्रतियोगिता हुन लागेको खबर उनीहरूले पाए। संस्थाको सल्लाहमा विक्रम सम्वत 2034 सालमा प्रतियोगितामा भाग लिन अरुण काठमाडौँ आए। प्रतियोगितामा अरुण थापाले विक्रमको शब्द रहेको कतै टाढा तिमीबाट बोलको गीत गाएका थिए। प्रतियोगितामा अरुणले कुनै स्थान भने हासिल गर्न सकेनन्, तर खुसीको कुरा प्रतियोगितामा अरुणले गाएको गीत रेडियो नेपालबाट रेकर्ड गराउने अवसर पाए। विक्रम सम्वत 2034 सालमा अरुणको स्वरमा अरुण तथा विक्रमको जीवनकै पहिलो गीत रेकर्ड भयो।
कतै टाढा तिमीबाट पुगे भने कल्पेर नबस्नु, ठुलो छ संसार हजार छ मुटु, आफैमा हराई बर्बाद नहुनु। कतै टाढा कतै टाढा तिमीबाट पुगे भने कल्पेर नबस्नु,
रेडियो नेपालबाट आफ्नो गीत बजेको सुन्न पाउँदा विक्रमको खुसीको कुनै सीमा थिएन। उता छोराको उपलब्धिमा उनका बुबा स्वाभाविक रूपमा खुसी भए पनि छोराको भविष्यलाई लिएर उहाँमा चिन्ता बढी थियो, किनभने त्यति बेला गीत सङ्गीत रहरमा नै सीमित थियो।
ठुलो छ संसार हजार छ मुटु, आफैमा हराई बर्बाद नहुनु।
गीत सङ्गीतमा लागेर जीवन चलाउन सक्ने अवस्था थिएन।
कतै
कसरी व्याख्या गर्ने मलाई अलि आएन। एउटा हुन्छ नि, एउटा बालकले एउटा आफूलाई सोच्दै नसोचेको कुरा पाउँदाखेरि एउटा हर्ष हुन्छ नि, अब त्यस्तो किसिमको हर्ष चाहिँ मलाई भएको थियो। बुवालाई चाहिँ अब गीत सङ्गीतमा लागेपछि समय काम कुरो एकातिर, कुम्लो बोकी थिमीतिर के भन्छ नि, त्यस्तै खालको अनुभव भएर चाहिँ उहाँलाई चाहिँ अनि तैँले पढ्नुपर्छ, डाक्टर हुनुपर्छ भनेर उहाँले भन्ने गर्नुहुन्थ्यो पहिलेदेखि पनि।
विक्रमको शब्द तथा सङ्गीतमा अरुण थापाकै स्वरमा अर्को गीत रेकर्ड भयो, आँखाको निद खोसी लाने, हृदयको तरङ्ग छेडी जाने। यो गीतले विक्रमलाई अझ पक्का गीतकारको रूपमा चिनायो।
आँखाको निद खोसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ, के सधैँलाई बाँधिदिउँ।
विक्रम सम्वत 2038 सालमा विक्रम उच्च शिक्षाको लागि काठमाडौँ आए। किर्तिपुरको कलेजमा उनको भेट अर्का गायक रविन शर्मासँग भयो। विक्रम र रविन कलेजका सहपाठी मात्र होइन, उनीहरूको रुचि पनि एउटै थियो। दुवैजना सङ्गीतका शौखिन थिए। त्यही सङ्गीतले उनीहरू बीचको मित्रता घनिष्ठ बन्यो। काठमाडौँ बसाइमा विक्रमको गीत लेखन अझ निखारिँदै गयो। परिणामस्वरूप विक्रम सम्वत 2038 सालमा जन्मियो अर्को कालजयी गीत भुलु भुलु लाग्यो मलाई सपनीमा मिठो लाग्दैन विपनी।
अरुणको गीतको रेपर्टरीमा यो 68 बिटको गीत चाहिँ उसँग थिएन र यो बिटको एउटा गीत गाउनु मन लाग्यो भनेपछि अनि अरू साथीभाइको गीतहरू पनि उहाँले खोजी गर्नुभएको थियो, तर मैले एक दिन चाहिँ सुनाएँ, त्यो हलमा सुनाएपछि मलाई यो गीत मन पऱ्यो, म गाउँछु भनेर अरुणले भन्नुभयो। मैले हुन्छ भने।
विक्रमको शब्द तथा सङ्गीतमा अरुणको स्वर रहेको यो गीत आज पनि उत्तिकै ताजा छ।
गीत चाहिँ मलाई के लाग्छ भने सबै गीतहरू आफ्नै अनुभवमा आधारित हुन्छ भन्ने मलाई लाग्दैन, अर्काको पनि देखेर लेख्न सकिन्छ। र मलाई यो गीतको शब्दहरू तपाईँले सुन्नुभयो भने चाहिँ यो घाम छाया घाम पानी भन्ने कुराहरू छैन। कसैलाई चाहिँ एकोहोरो किसिमको दुःखै दुःखको कुरा मात्रै, कसैलाई एकदम एकोहोरो जीवनमा कुनै दुःखै नभइकन सुखै सुखमा हुर्किएको कुरालाई मेन थिम चाहिँ त्यो हो।
विक्रम र रविन शर्मा मिल्ने साथी हुनुको साथै सङ्गीत प्रेमी भए पनि उनीहरूले सँगै साङ्गीतिक सहकार्य गर्ने मौका भने कहिल्यै जुरेन। आज आएर विक्रमलाई यो कुराको कता कता खड्किरहन्छ।
रविनले पनि आफ्ना गीतहरू सुनाउँथ्यो क्लासमा, मैले गीत गाउँथेँ, फेरि गाउँदिनँ थिएँ। मलाई अनुरोध गरेर एउटा गीत गाएको थिएँ कटुवाल दाइको मैले, तर मैले गाउँदैन थिएँ। म अलिक अगाडि चाहिँ आउनु मलाई साह्रै हिचकिच लाग्थ्यो। सायद त्यही कारणले होला मैले कसैलाई एप्रोच गरिनँ कि भन्ने ठान्छु मैले अहिले। रविन चाहिँ थियो क्लासको साथी, राम्रो साथी, उता अरुण थियो, दुईजनालाई ल गीत गाइदेऊ न मेरो भन्नु सक्थेँ मैले, तर मैले त्यो चाहिँ गरिनँ। चाहिँ संयुक्त रूपमा कुनै काम गरेको भए हुन्थ्यो जस्तो चाहिँ लाग्छ, अब गरिएन, अब त्यो समय बित्यो त्यो।
साङ्गीतिक करियरको ग्राफ उकालो लागिरहेकै बेला सन् 1989मा विक्रम कामको सिलसिलामा हङकङ पुगे र उतै सेटल भए। त्यही समयदेखि हङकङमा शिक्षण पेसामा आबद्ध भएका विक्रम आजसम्म पनि त्यही पेसामा संलग्न छन्। साङ्गीतिक करियरमा आशा लाग्दो भइरहेकै अवस्थामा एक दिन विक्रम गुरुङको जीवनमा एउटा यस्तो मोड आयो। त्यही मोड पछ्याउँदै जाँदा उनी हङकङ पुगे। नचाहँदा नचाहँदै प्रवासी बने, उतै जागिरे भए, उतै बन्दोबस्ती गरे। पढाइ र करियरको दौडमा साथी सङ्गी छुट्यो, सङ्गीत पनि छुट्यो। हङकङमै उनले नयाँ पुस्ताका नेपालीहरूलाई नेपाली भाषा अध्यापन गराएर आफ्नो कपाल सेताममै पारे। तर अलिकति समय स्टक देखिने बित्तिकै फुत्त नेपाल आउन र पोखरा स्थित जन्मथलो पुग्न भने उनको जाँगर कहिल्यै घटेन। पोखराका विक्रम र पर्वतकी इच्छा कुमारीको माघी विवाह भएको थियो। विक्रमको बुबा र इच्छा कुमारीको बुबा सँगैका साथी थिए। उनीहरू त्यही मित्रतालाई साइनोमा रूपान्तरण गर्न चाहन्थे। त्यसैले उनीहरूले विक्रम र इच्छा कुमारीको विवाहको कुरा अघि बढाएका थिए। चलन अनुसार विक्रम केटी हेर्न गए। इच्छा कुमारी त्यति बेला नर्सिङ पेसामा आबद्ध थिइन्। उनी नर्स टिचर थिइन्।
भेटघाटपछि दुवै विवाहको लागि राजी भए। विक्रम सम्वत 2037 सालमा विक्रम र इच्छा कुमारी वैवाहिक बन्धनमा बाँधिए।
अब नर्सिङ टिचर है, मेरो बुवाले पनि सायद त्यसरी सोच्नुभयो कि जस्तो लाग्छ मलाई। अब म चाहिँ अब केही पनि नगर्ने मान्छे भयो अरे, नर्स केटी बिहा गरेपछि यसलाई पाल्छ भन्ने होला नि त उहाँको आफ्नो स्वार्थ। अब फेरि अब पढे लेखेकी पनि भइन्, त्यो भएर छाने होला बुवाले। मलाई पनि बुवाको कुरा राम्रै लाग्यो र हाम्रो भेटघाट भएपछि अनि हामी चाहिँ बिहा गर्नेतर्फ चाहिँ स्वीकृति दियौँ भनौँ न।
विक्रम र इच्छा कुमारी वैवाहिक बन्धनमा बाँधिएको 39 वर्ष पुगेको छ। उनीहरूका दुई सन्तान छन्, जेठा छोरा अजित गुरुङ र कान्छा छोरा सविन्द्र गुरुङ। 30को दशकमा साङ्गीतिक क्षेत्रमा क्रियाशील विक्रमले साङ्गीतिक क्षेत्रमा लागेर कमाएका साथीहरूमध्ये वरिष्ठ गायक तथा सञ्चारकर्मी रविन शर्मासँग उनको मित्रता अझ बढी घनिष्ठ छ। विक्रम र रविन कलेजका साथी थिए। त्योभन्दा बढी उनीहरू दुवै सङ्गीत प्रेमी र सङ्गीतमै केही गर्ने सोच बोकेका युवा थिए। अलिकति समय मिल्यो कि किर्तिपुरको चौरमा गीत सङ्गीतमा हराउने गरेको ती दिनहरू रविन र विक्रमले अझै बिर्सेका छैनन्। त्यसैले त उनीहरू कहिलेकाहीँ नस्टाल्जिक बन्छन्। शान्त, शालीन अनि कम बोल्ने स्वभावका विक्रमको व्यक्तित्व र उनका गहकिला शब्दको रविन खुलेर प्रशंसा गर्दछन्। त्यतिबेला सँगै सहकार्य गर्न नपाए पनि विक्रमको शब्दमा आफ्नो स्वर दिने धोकोमा अझै कमी नआएको रविन बताउँछन्।
त्यस्तो एक्स्ट्रोभर्ट होइन के ऊ, एकदमै इन्ट्रोभर्टेड नेचर भएको मान्छे हो विक्रम, भेरी क्वाइट। तर त्यो क्वाइट मान्छेको प्रेजेन्स चाहिँ फेरि एकदमै स्ट्रङ हुने कि, नबोल्ने तर उसको त्यो साइलेन्ट प्रेजेन्स नै यति प्रगाढ हुन्थ्यो र यति चाहिँ एक्टिभ हुन्थ्यो त्यो प्रेजेन्स नि, त्यसले चाहिँ सबैजनालाई चाहिँ कन्सियस बनाउँथ्यो कि उसको त्यो सायद उसको त्यो स्वाट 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 हिँड्ने पनि हुने, बिस्तारै मुभ गर्ने, उसको चाहिँ मुभमेन्ट चाहिँ पनि एकदम म्युजिकल थियो उसको।
त्यस्तै सञ्चारकर्मी तथा पलेटी स्टुडियोका सङ्गीत संयोजक आवाजको बुझाइमा विक्रम गुरुङका गहन शब्दयुक्त गीतहरूको कुनै प्रतिस्पर्धी छैनन्, किनभने उनका शब्दहरूका प्रतिस्पर्धा आफ्नै शब्दहरूसँग रहेको सङ्गीतकार आवाजको भनाइ छ।
उहाँको गीतमा चाहिँ सरल एकदम लोकप्रिय हुने स्वभाव पनि छ र सँगसँगै अलिक गहन त्यसका शब्दका गहन अर्थहरू पनि छन्। किनभने उहाँको जस्तै पढाइको कारणले, सङ्गतको कारणले पनि होला, अब सरुभक्तसँग उहाँले युनिभर्सिटीमा सँगै पढ्नुभयो, त्यो कारणले अब पोखराको साहित्यिक वातावरण भयो, त्यो कारणले गर्दा पनि उहाँ आफैले लेखेको गीतहरू पनि एकदम साहित्यिक लाग्छ मलाई चाहिँ।
लामो समयदेखि हङकङमा बसोबास गर्दै आएका विक्रम त्यहाँ पनि चुप लागेर बसेका छैनन्। बेला बखत उनी विभिन्न कार्यक्रमहरू मार्फत श्रोता दर्शकमाझ उपस्थित हुँदै आएका छन्। केही वर्ष अगाडि आयोजित एकल साँझ कार्यक्रममा उनी प्रस्तुत भएका थिए। परिस्थिति र समयले उनी बस्ने देश त फेरियो, तर आफ्नो पहिचान कहिल्यै फेर्न चाहेनन्, न त आफ्नो सङ्गीत मोहमा कुनै आँच नै आउन दिए। हङकङको व्यस्त जीवनशैलीले उनको सृजनात्मक उपस्थितिलाई केही पातलो बनाइदिएकै हो, तर निराश भइहाल्नुपर्ने अवस्था भने उनले कहिल्यै सिर्जना गरेनन्। उनका नयाँ गीतहरू सुन्न आतुर नेपाली गीत सङ्गीतका श्रोता, दर्शक र प्रशंसकहरूलाई छिट्टै सरप्राइज दिने योजनामा छन् उनी, अर्थात् विक्रम गुरुङ। कार्यक्रम जुम इनमा आज हामीले गीतकार तथा सङ्गीतकार विक्रम गुरुङलाई प्रस्तुत गर्यौं। आगामी कार्यक्रममा नेपाली कला, साहित्य, चलचित्र र सङ्गीत क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुभएका अर्का एक व्यक्तित्वलाई यसरी नै नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। कलाकार बन्न प्रतिभा चाहिन्छ, प्रतिभासँगै साधना, मेहनत र समर्पण पनि। कलाकारहरू देशका गहना मात्र होइनन्, महत्त्वपूर्ण अङ्ग पनि हुन्। त्यसैले कलाकारहरू सधैँ सम्माननीय हुन्छन्। ती तमाम सम्माननीय कलाकारहरूमा हाम्रो हार्दिक नमन। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।